सो हामी चाहिँ अस्ति बेलुकातिर सिन्धुलीबाट हिँड्यौँ। अनि यहाँ हामी चाहिँ तिनजना छौँ। ड्याडी हुनुहुन्छ पछाडि, ड्याडी पछाडिको सिटमा रेस्ट गर्नुभएको छ। अनि यहाँ अगाडि चाहिँ अनुषा र म छौँ। सो हामी चाहिँ पाथिभरा माताको दर्शनको लागि हिँडेको हो। अनि अहिले चाहिँ हामी अब लगभग लगभग फुङलिङ बजार पुग्न लाग्यौँ। अनि आज चाहिँ हामी माथि सुकेटार भन्ने ठाउँमा गाडी राख्छौँ हाम्रो। अनि त्यहाँबाट अफरोड हिँड्ने अर्को बोलेरो गाडी चढेर फेरि माथि सानो फेदी अनि सानो फेदी हुँदै ठुलो फेदीसम्म आज गएर बस्छौँ। भोलि चाहिँ अनि माथि दर्शन गर्न जान्छौँ। सो हाम्रो ट्रिप चाहिँ एकदमै रमाइलो भइरहेछ, हामी इन्जोय गरिरहेछौँ। माथिको चाहिँ अहिले एकछिनमा देखाउँछौँ।
Continue for 1 kilometer.
माथितिर पो होला हाम्रो गाडी।
In 300 meters, slight right.
Photo खिचौँ त एउटा फोटो। बाटो यतै हो जस्तो लाग्छ मलाई। के हो
त्यतै हो, तर कहाँबाट बजार तलतिर झर्ने बाटो पनि छ यही हो।
चाहिँ अब सुकेटारमा हाम्रो गाडी राखेर अनि अगाडि लाग्यौँ जिपमा बोलेरोमा। यता चाहिँ अलिकति अफरोड बाटो छ, गाडी अगाडि हुनुहुन्छ, हामी दुईजना चाहिँ यहाँ छौँ।
अस्ति यता आन्दोलन
सो हामी चाहिँ सानो फेदी तल्लो फेदीबाट माथितिर लाग्यौँ। आजको हाम्रो बसाइ चाहिँ माथिल्लो फेदीमा हो। सो हामी माथिल्लो फेदीमा गएर बस्छौँ आज। अनि भोलि दर्शन गरेर फर्किनेछौँ। ड्याडी र अनुषा चाहिँ अगाडि गइसक्नु भयो, म अलिकति पछाडि छु।
पछि गएर भोलि गएर देखाइदिन्छु।
सो हाम्रो अब हिँडाइ चाहिँ यहाँबाट सुरु भयो। ठुलो फेदी आइपुग्यो हामी।
यो सागको फोटो खिच्दै साग।
ड्याडी यहाँ हुनुहुन्छ,
हाई।
अनुषा यहाँ छ। हामी चाहिँ यहाँ ठुलो फेदी आइपुग्यौँ। आज हामी यहीँ बस्छौँ। असिना पानी परेको थियो आज, मौसम एकदमै रमाइलो छ, चिसो। ल।
राम्रो गुराँस फुलेछ यहाँ। यहाँ पनि राम्रो गुराँस छ, यहाँ पनि गुराँस छ। ल भन गुराँस के भन्नु छ तिमीलाई?
म एकदम खुसी छु। गुराँसको बुढा।
कहाँ आयो तिमी यो? कहाँ आइपुग्यो?
म पाथिभरा मन्दिर जान लाग्छु। अहिले चाहिँ म
ठुलो फेदी
ठुलो फेदीमा बस्छु आज, अनि भोलि बिहान नै 4 बजी उठेर हिँड्छु।
आज बस्छौ। ओके, गुराँसको फेदमा आएर कस्तो लाग्यो त? यस्तो राम्रो गुराँस चाहिँ गुराँस भएको ठाउँमा।
एकदम खुसी लाग्छ मलाई, गुराँस एकदम पनि मनपर्छ।
ओके, सो हामी चाहिँ ठुलो फेदीबाट उकालो लागिसक्यौँ। बिहानको 6 बजीतिरबाट स्टार्ट गरेको थियौँ हिँड्न आज। सो हामी चाहिँ क्या ठुलो फेदीभन्दा अलिक माथि छौँ अहिले। अनि चिसो पनि छ, पानी परेर अहिले त मौसम चिसो चाहिँ छ, पानी चाहिँ परेको छैन। सो बिस्तारै बिस्तारै हिँड्दैछौँ। कस्तो लाग्दैछ त तिमीलाई हिँडाइ?
थकाइ लागिरहेको छ।
थकाइ लागिरहेछ? थकाइ त लागिहाल्छ नि त अलिअलि, होइन? होइन, माथि त स्नोफल भएको छ माथि टपमा चाहिँ, यहाँसम्म चाहिँ छैन। हिजो असिना पानी थियो, राति एकदमै चिसो थियो क्लाइमेट। वैशाख महिना भए पनि स्नोफल छ माथि चाहिँ। हामी मन्दिरको नजिक नजिक आइपुग्नु लाग्यौँ। सो यहाँ चाहिँ हिउँ पनि परिरहेको छ, पानी। सो चिसो छ धेरै नै, हिँड्दैछौँ बिस्तारै। यस्तो छ यहाँ, सेतो भएको छ हिउँ परेर। यहाँ अनुषाजी आउँदै हुनुहुन्छ हिँडेर। ल अब हामी मन्दिरको मुख्य गेटबाट भित्र छिरिसक्यौँ। सो यहाँ चाहिँ यस्तो छ।
त्यो मन्दिर राजा त्यहाँ ऊ ग्वालेर छोडे।